आदरणीय महानुभावहरू, मसँग यति बेला स्वामी ध्यान गगन हुनुहुन्छ, स्वयंको मालिक स्वामी, जहाँ ओशो रजनीशले देखाएको बाटोलाई अक्षरश पालना गर्दै तमाम नागरिकलाई स्वस्थ मस्त जीवन बाँच्नका निम्ति र सँगसँगै तनावमुक्त जीवन बाँच्नका निम्ति उहाँले छुट्टै खालको प्रेरणा जगाउनु भएको छ। आम नागरिकले अहिले मलाई सोध्ने गर्छन्, ध्यान त हामी भन्छौँ, सरल तरिकाले ध्यान गर्ने विधि के हो त्यो हामीले जान्न सकेनौँ भन्ने प्रसङ्ग उठिरहेको छ। उहाँले ठुला ठुला मेगा ध्यान शिविरहरू चलाइसक्नु भएको छ, ठाउँ ठाउँमा पुग्नुहुन्छ। अहिले पनि संवोधी सङ्घको नेतृत्व गरेर तिलोत्तमा 2 तमाम महानुभावलाई ध्यान साधनाको बाटोमा उहाँले डोराउँदै हुनुहुन्छ। आउनुहोस्, स्वामीजीलाई स्वागत गर्नु। स्वामीजीलाई स्वागत छ। आराम हुनुहुन्छ?
धन्यवाद, ठिक छ।
अब मेगा साधनादेखि लिएर विविध साधनामा यहाँले मानिसलाई जोडिराख्नु भएको छ। खास साधक साधिकाहरूको चाहिँ अत्यन्त भिडभाड पनि तपाईँको अहिले यो संवोधी सङ्घमा मैले देखेँ, जहाँ तपाईँलाई भेट्न आउनेहरूको एउटा लर्को पनि मैले देखेँ। खास गरी कैयौँ नागरिकले मलाई सोध्ने गर्छन् कि वास्तवमा यो ध्यान के हो भनेर, केलाई भन्ने यो ध्यान? केवल आँखा चिम्म गरेर बस्ने मात्र ध्यान हो कि र के हो ध्यानलाई स्पष्ट उहाँहरूले बुझ्ने गरी सुबोध्य भाषामा एकचोटि भनिदिनुहोस् त।
ध्यान त मनको पुरै शान्त भएको, चित्त शान्तको अवस्था हो। यो पतञ्जलीले भने जस्तै चित्त वृत्ति निरोध योग, चित्तका सबै वृत्तिहरू शान्त हुने हो। हाम्रो मन जहिले पनि बाहिर दौडिन्छ, कुनै विषयमा दौडिन्छ, सकारात्मक विषयहरूमा दौडिन्छ या विषयको नकारात्मकमा दौडिन्छ। कहिले सकारात्मक, कहिले नकारात्मक, कहिले अतीत, कहिले भविष्यमा मन चलिरहेको हुन्छ। र जति साइकाट्रिक मनोवैज्ञानिकले के भन्छन् भने एक दिनमा 50,000 देखि 70,000 विचारहरू चल्छ, मनमा धेरै विचार चल्छ। जति धेरै विचारहरू चल्छ त्यति धेरै मन अशान्त हुन्छ। मन एउटा हुन्छ चञ्चल मन, एउटा हुन्छ एकाग्र मन, एउटा हुन्छ ध्यानस्थ मन। चञ्चल मन एउटा विषयबाट अर्को विषयमा धेरै छिटो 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 चल्छ। एकाग्र मन धेरै विषयमा चल्दा चल्दै एक ठाउँमा रोक्ने कोसिस गरिन्छ, कोसिस बस। ध्यानस्थ मन अनावश्यक विचारहरू शान्त हुन्छ, तपाईँ जे गर्नुहुन्छ त्यहाँ मन लाग्छ। अर्को समाधिको अवस्था हुन्छ जहाँ मन पुरै शान्त हुन्छ। त्यसको लागि जुन तपाईँले सोध्नुभयो ध्यानको टेक्निक, ध्यानका हजारौँ विधिहरू हुन सक्छन्। विज्ञान भैरव तन्त्रमा 112 विधि छ शिवले दिनुभएका, बुद्धले दिनुभएको विधिहरू छ, ओशोले 600 भन्दा धेरै ध्यानका विधिहरू दिनुभएको छ, ध्यान महावीरले दिनुभएको छ, कृष्णले ध्यानका विधिहरू दिनुभएको छ। ध्यानका मार्गहरू, आध्यात्मिक मार्गहरू धेरै छन्, धेरै विधिहरू छन्। ती सबै विधिले अन्ततः त तपाईँको मनलाई शान्त बनाएर बस्ने हो, चुप भएर बस्ने होइन, शान्त भएर। तपाईँ चुप बस्नुहुन्छ तर भित्र छटपटी चलिरहेको हुन्छ। तपाईँ यहाँ चुप हुनुहुन्छ, आँखा बन्द छ, तर मन चाहिँ घरमा, अफिसमा, व्यवसायमा कहीँ दौडिरहेछ। मन शान्त छैन, मन अशान्त छ। मनलाई शान्त गर्ने विभिन्न विधिहरू छन् ध्यानको। ध्यान त पहिला नै शान्त हो, तर त्यो शान्त नभएको कारणले टेक्निकहरू छ, ध्यानका केही विधिहरू छन् जुन विधिका प्रयोगहरू गरेर मनलाई शान्त गरिन्छ। पहिलाको युगमा जस्तो विपासना एकदमै राम्रो ध्यानको विधि थियो, that is the ultimate technique.
Vipassana
Vipassana एकदम राम्रो ध्यानको टेक्निक। तर अहिले हामी आनापान गरेर बस्दा, श्वासलाई हेरेर बस्छु भन्दा, या कुनै एउटा बिन्दुमा त्राटक गर्छु भनेर चुपचाप त्राटक गर्छु भन्दा होइन, या नृत्य या कीर्तन गर्छु भन्दा, या मन्त्र जप्छु भन्दा मन एक ठाउँमा लाग्दैन, मन हजारतिर दौडिन्छ।
दौडन्छ,
अब शान्त बस्छु, चुप्प लाएर बस्छु भन्दैमा ध्यान हुँदैन।
हुँदैन,
भित्र त्यति धेरै पागलपन, त्यति धेरै छटपटी, त्यति धेरै विषयहरू छ। त्यो शान्त गर्नलाई ओशोले त्यही किसिमको टेक्निकहरू दिनुभएछ जुन अहिलेको मनुष्य र आउने मनुष्यको लागि सुइटेबल छ। किन हाम्रो बुवा हजुरबुवाको पालामा यसो आँखा बन्द गरेर एकछिन आफ्नो मन्दिरमा, पिँढीमा, कहीँ आँगनमा, चौपारीमा बस्नुभयो भने ध्यान हुन्थ्यो भने उहाँहरूसँग धेरै माइन्ड एकुपाइड थिएन, धेरै विचारहरू थिएन।
थिएन।
बिहानदेखि बेलुका उहाँहरूले जीवनभरमा जति विषयमा चर्चा परिचर्चा गर्नुपर्ने हुन्थ्यो, त्यो हाम्रो सोसियल मिडियाले एक दिनमा ल्याइदिन्छ। मनमा एक दिनमा भित्र हाल्छौँ, हालेपछि हामी धेरै मनमा सबकन्सियस माइन्डले यति धेरै हालिदियो कि भित्र फुल भइसक्यो, विस्फोट मात्रै हुन बाँकी छ, छटपटीहरू मात्रै छ।
हो सर, हो।
त्यही भएर त अहिले स्ट्रेस, एन्जाइटी, डिप्रेसन होइन, नेगेटिभ थट्सहरूको यस्तो समस्या किन छ त? मान्छे रात निदाउन सक्दैन। सबभन्दा ठुलो समस्या अनिद्राको छ। बरु नखाएर मान्छे केही दिन बाँच्न सक्छ, निदाएन भने पागल हुन्छ, भित्र छटपटी छ होइन। अब चुपचाप बसेर ध्यान हुँदैन। त्यही भएर ओशोले के गर्नुभयो, पहिला सक्रिय ध्यान बनाउनु भयो, मान्छेलाई एक्टिभ गराएर फिजिकल्ली मेन्टल्ली थकान दिएर अनि शान्त बनाउने ध्यानको विधिहरू निकाल्नुभयो। त्यतिले पनि पुगेन, थाकेर मात्रै पनि मान्छे शान्त हुने भएन। थाकेर शान्त हुने भयो भने त अलिकति फिजिकल्ली गरेर बिहान मर्निङ वाक गरेर दौडेर योगासन आसनहरू गरेर मान्छे शान्त हुनुपर्ने, त्यति हुँदा नि भएन। किनभने भित्र यति भरी छ कि अब थाकेर मात्रै बडीको चलायमानले मात्रै पनि ध्यान नहुने भयो, मान्छे शान्त नहुने भयो भनेपछि ओशोले एउटा थप्नुभयो क्याथार्टिक मेडिटेसन, रेचन। मनभित्रका कुण्ठाहरूलाई पहिला निकालेर फ्याँक। शरीरमा क्यान्सर लाग्यो भने के हुन्छ? अपरेसन गरेर त्यो स्थानलाई फ्याँक्नुपर्छ, किमो गरेर पुनर्जीवित गर्नुपर्छ सेल्सहरूलाई, त्यसका उपचारका विधि छ। मनको कुण्ठा, मनमा भएका दमनहरू होइन, क्रोध छ, हिंसा छ, भय छ, काम छ, त्यो सबै चिजलाई चाहिँ दमनले भित्र कुण्ठा भएर छटपटी भएको छ। अहिलेको आन्दोलन 23-24 को आन्दोलन त युवाहरूको कुण्ठा हो नि। यति बर्बाद भयो देश, यति भ्रष्टाचारले गाजियो, ग्रस्त भयो होइन, त्यो कुण्ठा विस्फोट भयो, ठुलो दुर्घटना भयो होइन। हामीभित्र यति धेरै कुण्ठा छ मनुष्यमा, त्यसलाई रेचन गर्नुपर्छ, त्यसलाई सफा गर्नुपर्छ, त्यसलाई क्लिन गर्नुपर्छ।
मैले अझ प्रश्न के बुझ्न खोजेको भने केवल आँखा बन्द गरेर आफूतर्फ केन्द्रित गरिनु मात्रै ध्यान हो कि ध्यान वास्तवमा ध्यानै के हो त्यो कुरा बुझ्न खोजेको।
ध्यान हुँदैन। आँखा बन्द गरेर आफूमा स्थित भएर बस्न सक्नु ध्यान त हो, स्वयंमा स्थित भएर। तर आँखा बन्द भएर आफूमा केन्द्रित भइँदैन। आँखा बन्द हुन्छ, मन बाहिर अफिसमा जान्छ, बाहिर केन्द्रित हुन्छ, कुनै विषय चलिरहेछ। विषय चलेन भने ध्यान हो, तपाईँ कहीँ जानु परेन। अहिले यहाँ हामी दुईजना बसेका छौँ, आँखा चिम्म गरेर केही चलेन भने त ध्यान भयो, तर भित्र मन चल्छ। कि अतीतको स्मृतिले सताउँछ कि भविष्यको कल्पना गर्छ, कि पोजिटिभ थट्सहरू चल्छ अतीत र भविष्यको, कि नेगेटिभ थट्स, कि एकदम आशा र उत्तेजना छ कि निराशा छ। एउटा न एउटा समस्याहरूले मनमा गाजिरहेको छ। त्यसलाई शान्त भयो भने बल्ल ध्यान हो। आँखा खोले पनि र आँखा बन्द गरे पनि ध्यान, आँखा बन्द गर्नु ध्यान होइन, मन ध्यानले हो, तर शान्त चित्तले जुन कर्म गर्नु भएको छ त्यसमै मात्रै चित्त लाग्छ, अन्त जाँदैन, मन अन्त दौडेन।
बस भने हरेक कर्महरू पनि ध्यानले गरिनु पनि ध्यान हो, होइन? अब धेरै लामो संवाद म स्वामीजीसँग गर्दिनँ खास गरी, होइन? अब रेचक गर्ने भनेर ओशोले भन्नुभएको छ।
हजुर,
यी सबै क्रिया प्रतिक्रियाहरूको माध्यमबाट ध्यानको संसारमा जानका निम्ति, ध्यानी बन्नका निम्ति अब खोज्ने बाटो कहाँ हो सर? अब छोटकट।
केही गर्नु पर्दैन। ओशो तपोवनले, बोधिसत्व स्वामी आनन्द अरुणज्यूले एकदमै सरल 1 घन्टाको विधि बनाइदिनु भएको छ। 1 घन्टा शरीर स्वस्थको लागि तपाईँ आसन गर्नुहोस्, व्यायाम गर्नुहोस्, 1 घन्टा प्राणायाम गर्नुहोस्, सरी 20 मिनट आसन गर्नुहोस्, 20 मिनट प्राणायाम गर्नुहोस्, 20 मिनट मौन शान्त बस्नुहोस्।
बस।
1 घन्टाको सरल विधि छ, त्यो हामी यहाँ सिकाउँछौँ। ओशोले दिनुभएको डाइनामिक छ, कुण्डलिनी छ, डाइनामिकमा एकदमै रेचनको गहन प्रक्रिया छ। तपाईँ धेरै नै मनभित्र समस्याहरू छ, गाजिया छ र सफा गर्नु छ, शान्त हुनु छ, त्यसको लागि पनि डाइनामिकहरू, that is the wonderful meditation technique. त्यो गर्नुभयो भने त सबै विधि त्यहीँ छ, प्राणायाम पनि त्यहीँ छ, एक्सर्साइज पनि त्यहीँ छ, नृत्य पनि छ, रेचन पनि छ, शान्त बसेर साक्षी भावमा जाने पनि छ, ग्रेटिच्युडमा होइन, उत्सव गर्ने पनि छ, सबै विधि समाहित छ ओशोको dynamic meditation is the wonderful meditation technique. त्यो त छ, तर सबैलाई त्यो अनुकूल नहुन सक्छ। भएन, हामीलाई घरमा कसरी गर्ने थाहै भएन भने 20 मिनट आसन गर्नुहोस्। यदि तपाईँलाई राम्रोसँग आसन छैन भने मजाले नाच्नुहोस्, शरीरलाई चलाउनुहोस्, शरीरलाई एक्सर्साइज गर्नुहोस्।
बस
आसनहरू गर्न जान्नु भने राम्रो, हामी यहाँ पनि सिकाउँछौँ। युट्युबमा तपाईँले तपोवन योगा भनेर युट्युबमा हेर्न सक्नुहुन्छ, होइन? त्यहाँ एकदम पर्फेक्ट विधि सिकाएको छ। या तपाईँले 20 मिनट शरीरको एक्सर्साइज गर्नुहोस्, व्यायाम गर्नुहोस्, मजाले नाच्नुहोस्, अनि 20 मिनट प्राणायाम गर्नुहोस्।
यति भए पुग्छ।
अनि त्यसपछि तपाईँको मन आधा पहिल्यै शान्त हुन्छ। अलिअलि बचेको मनलाई बसेर हेर्नुहोस्, कुन चित्तले भित्र चलेको कुन विषयले तपाईँलाई हरेक दिन दुःख दिइरहेछ, शान्त बस्न दिएको छैन, कुन विषयले तपाईँलाई पटक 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 भित्र चलेर समस्या दिइरहेछ, पहिला त्यो विषय थाहा पाउनु पर्यो नि त। पहिला रोग थाहा पाउनु पर्यो नि उपचार गर्नभन्दा पहिला। जसरी ब्लड टेस्ट गर्छ अनि भन्छ टाइफाइड भएछ र औषधि दिन्छ, त्यस्तै पहिला त मनको पनि त स्थिति त थाहा पाउनु पर्यो कि यो विषयले मलाई दुःख दिएछ, त्यसको लागि त मनमा चलेको हेर्न पर्यो, थाहा पाउनु पर्यो। अनि 20 मिनट आनन्द शान्त बस्नुहोस्, हेर्नुहोस् आफ्नो मनको प्रपञ्च, अनि थाहा हुन्छ ए तैँले मलाई यो चिजमा दुःख दिएर रहेछस्, अनि तपाईँ शान्त हुने कला सिक्नुहुन्छ।
यही नै हो, हैन?
हो, यही हो बेस्ट टेक्निक।
जीवन अब ध्यानले बाँचिएन भने, ध्यानको मार्गमा लागिएन भने जीवनको कुनै रस र औचित्य छैन।
कुनै रस छैन, औचित्य छैन। अहिले त हाम्रो कस्तो छ स्थिति जीवनशैली भने जुन चिज एक्टिभ हुनु पर्यो शरीर, बिहान उठेदेखि बस्या छ, मोबाइल हेरेर बस्या छ, पत्रिका पढेर बस्या छ, न्युज पढेर बस्या छ, चिया खाएर बस्या छ, फेरि गाडी स्टार्ट गर्यो या बाइक स्टार्ट गर्यो, यति मात्रै हात चल्छ र क्लोज र ब्रेक चल्छ, अरू केही चल्दैन, थुपक्क एक ठाउँमा बस्छ। अनि फेरि अफिसमा गएर कम्प्युटरमा औँला मात्रै चल्छ। हेर्नुहोस् है, जुन चिज चलायमान हुनुपर्ने, एक्सर्साइज गर्नुपर्ने, व्यायाम चाहिन्छ स्वस्थ रहनलाई, त्यो स्ट्याचु चाहिँ भइदिएछ, शिथिल भइदिएछ, चल्या छैन, होइन? अनि जुन शान्त हुनुपर्ने मन हो नि फेरि त्यो चाहिँ चल्या चलै छ, ठ्याक्कै उल्टो छ जिन्दगी। ध्यान के हो भने ठ्याक्कै उल्टाइदिने, अब मनलाई शान्त गर्ने, शरीरलाई एक्टिभ गर्ने।
बस स्वामीजीले भने जस्तै हामीले पनि वास्तवमा जीवनमा ध्यान बुझेर जानेर गरौँ र सँगसँगै जीवनलाई आह्लादित ढङ्गबाट बाँचौँ। यही नै जीवनको सार हो, यही नै जीवनको महत्त्व हो, यही नै जीवनको रस हो। यति भन्छु।
त्यसैको लागि हामीले यो ओशो संवोधी संघ स्थापना गरेका छौँ तिलोत्तमा 2 योगी कुटीमा, एकदम बुटोल र योगी कुटी, बुटोल र तिलोत्तमाको जक्सनमा हाम्रो यो आश्रम छ। यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ।
जय होस्।